लाग्यो। समाज परिवर्तनको लागि ठुलो काम भइरहेको छ। गर्ने अभियन्ताहरूलाई।
लिएको छौँ, हामी भक्ति गर्दैछौँ, उहाँबाट हामी प्रेरणा पाएको छौँ यो कुराको लागि कि दहेज मुक्त विवाह गर्नुपर्छ कि जो अहिलेको।
यसरी तपाईँले लिनु भएन, घरमा भरे फेरि तपाईँ जानुभयो भने मम्मी बाबा।
रामपालजी महाराजको बाणी सिद्ध भयो, जे बोल्यो त्यो टक्क हुने। कोही आयो मलाई अर्बुद रोग छ भने मालिक दया करेंगे दया हुने भयो। यो भन्दाखेरि उहाँले
धनुषा जिल्लाको मिथिला 2 बेलाचापीस्थित सतलोक आश्रममा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालद्वारा आयोजित एक विशेष कार्यक्रमका क्रममा 18 जोडीको अन्तर्जातीय दाइजोमुक्त सामूहिक विवाह सम्पन्न भएको छ। यसै कार्यक्रम सम्बन्धी तयार पारेको विशेष रिपोर्ट यस्तो छ, कृपया अन्तिमसम्म हेरिदिनुहोला। र दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, मेरो पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ, यति बेला यो हामी यहाँहरूलाई देखाइरहेका छौँ, यो विवाह मण्डप हो र यस विवाह मण्डपमा यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ नवजोडीहरू। र विशेष त दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँ, यो विवाह दाइजो मुक्त विवाह यहाँ गरिँदैछ। हजुरको शुभ नाम?
मेरो सञ्जय दास, महोत्तरी जिल्ला बर्दिवास।
सञ्जय दास। यति बेला हामी यो विवाह मण्डपमा छौँ, जोडीहरू पनि यहाँ देखिरहेका छौँ, यसको बारेमा थोरै हजुरले बताइदिनुहोस्।
हजुर, यो हाम्रो सन्त रामपालजी महाराज हाम्रो गुरुजी हुनुहुन्छ। उहाँको सान्निध्यमा यत्रो 3 दिवसीय तपाईँको दिव्य धर्मयज्ञ दिवसको उपलक्ष्यमा दाइजो मुक्त विवाह रमैनी भइरहेको छ। र हाम्रो गुरुजीको उद्देश्य न कसैको एक रुपियाँ लिनु छ न दिनु छ, होइन, हाम्रो गुरुजीको यो उद्देश्य हो। त्यही अनुसारले आज झन्डै 12-14 जोडीको त्यो के अरे आज रमैनी विवाह हुँदै गएर छ। यो हाम्रो यो गुरुजीको दयाले यो दानव रूपी यो दहेज जो प्रथा आजसम्म हाम्रो यो तराई मधेसमा जुन चलिरहेछ, हुन त पुरै वर्ल्डमै चलिरहेछ त, र पनि हाम्रो तराई भेगमा अझ यो यसले बढी प्रभावित छ। त्यस कारणले पनि होइन, हाम्रो यो गुरुजीको उद्देश्य के छ भन्दाखेरि धेरै उद्देश्यमध्ये यो पनि छ, गुरुजीको एउटा यो दान रूपी दहेज मुक्त विवाह गराउने भन्ने यो पनि छ हाम्रो।
दर्शकवृन्द, यहाँहरूले सुन्न सक्नुहुन्छ, यो दहेज, मुख्यतः दहेजको कारणले मधेसमा महिला हिंसाका घटनाहरू, हाम्रा छोरीचेलीहरू झुन्डिएका घटनाहरू यहाँहरूले बारम्बार सुनि आइरहनु भएको होला। र खास गरी यो दहेज अझ त अझ किसान वर्गको लागि त अभिश्राप नै बनेको छ, मधेस मूलका नागरिकको लागि त अभिश्राप नै बनेको छ। र यसरी आज यो आश्रममा चाहिँ दहेज मुक्त विवाह गरिँदैछ, यसप्रति यहाँहरूको के धारणा छ? यहाँहरूले चाहिँ आफ्नो अमूल्य प्रतिक्रिया पनि राख्नुहोला। त्यसै गरी हामी जोडिरहेका छौँ। हजुरलाई स्वागत गरेँ तराई मधेस खबरमा।
सत साहेब, हामी यहाँहरूलाई धन्यवाद, यहाँहरूलाई पनि स्वागत हाम्रो आश्रममा।
यो आश्रम मूलत कहिले स्थापना भएको हो?
यो गुरुजीको जब गुरुजीलाई ज्ञानको आदेश भयो परमात्माबाट, विशेष गरी कबीर साहेब प्रकट भएर यो 1900, यसै त गुरुजी 1988बाटै यो मार्गमा लागिसक्नु भएको थियो। उहाँलाई चाहिँ 1994मा आदेश भयो। उहाँको गुरु जो हुनुहुन्थ्यो रामदेवानन्दजी महाराज, उहाँले चाहिँ दीक्षा दिनुभएपछि आदेश दीक्षापछि उहाँलाई अभिभार दियो यो आश्रम सञ्चालन गर्नलाई र विशेष गरी नाम दीक्षाको लागि आश्रमको नाम दीक्षाको लागि आदेश भयो। त्यसपछि उहाँले के भन्नुभयो, अब स्वयं भगवान् कुनै पनि बेला प्रकट भएर तपाईँलाई चाहिँ अगाडिको मार्ग बताउनुहुन्छ, त्यो अनुसारले यो मार्गलाई तपाईँ ड्राइभ गर्नुपर्नेछ, तिमीले ड्राइभ गर्नुपर्नेछ, तिमी विश्वको सबभन्दा ठुलो सन्त हुनेछौ र सारा संसारले तिम्रो नाम थाहा पाउनेछ, तिम्रो कर्म थाहा पाउनेछ, यो विश्वमा तिमीभन्दा ठुलो सन्त कोही हुने छैन रामपाल, यो तिमीलाई मैले अहिले बताएको यो पछि प्रमाणित हुनेछ भनेर उहाँले भन्नुभयो। त्यतिन्जेलसम्म उहाँलाई विश्वास भएन, अब यो के हो कसो हो, अभिभार भइसकेको थियो। 1997मा स्वयं कबीर साहब प्रकट हुनुभयो। यसको सानो एउटा भिडियो, एनिमेटेड भिडियो पनि बनाइसक्नु भएको छ गुरुजीले, अहिले आदेश दिएर भनिसकेको छ। असली रामपाल उडेर गइसक्यो, जो हरियाणामा जन्मिया थिए।
अनि रामपालजीको विषयमा यसरी हामीले बहस गरिराख्दा, चर्चा गरिराख्दाखेरि त रामपाल महाराजलाई चाहिँ भारत सरकारले यति बेला बन्दी बनाएर चाहिँ उहाँलाई कारागारमा पनि राख्नु भएको छ र तपाईँहरूलाई नै खास गरी टार्गेट गरेर लक्षित गरेर पनि कैयौँ प्रश्नहरू उठिरहेका हुन्छन् हैन, उहाँमाथि चाहिँ कैयौँ मुद्दाहरू दर्ता छ।
हो। अब उहाँ चाहिँ भगवान भएको कुरा त्योबाट प्रमाणित भइसकेको छ र उहाँ त्यसपछि उहाँको बाणी सिद्ध भयो। हेर्नुहोस्, रामपालजी महाराजको बाणी सिद्ध भयो, जे बोल्यो त्यो टक्क हुने। कोही आयो मलाई अर्बुद रोग छ भने मालिक दया करेंगे, दया हुने भयो। यो भन्दाखेरि उहाँले पहिल्यै बताइसक्नु भएको छ अब लीला सुरु हुन्छ भनेर। म यसै यो जगतले परिवर्तनको महसुस पनि गर्दैन, बुझ्दा पनि बुझ्दैन। एउटा महालीला यहाँ चल्छ, त्यो महालीलाको पटाक्षेप हुन बाँकी छ। म दुईचोटि जेल जान्छु, त्यसपछि जो म फर्किन्छु नि जगत उल्टिन्छ। त्यसपछि जो अहिले विरोधीहरू छन् त्यो 81 जस्ट अपोजिट भएर जान्छन्। यति यति वाइ वाइ हुनेछ, वा वा हुनेछ, उहाँको जय जयकार हुनेछ र बिस्तारै भारतबाट यो अन्तर्राष्ट्रिय स्तरमा फैलिनेछ। र
दर्शकबिन, त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ मधेश प्रदेशका नवनियुक्त मधेश प्रदेशका मुख्यमन्त्री यति बेला यो आश्रममा आउनु भएको छ। मधेश प्रदेशका मुख्यमन्त्री यति बेला आश्रममा देख्न सक्नुहुन्छ। दर्शकबिन, कहाँबाट आउनुभएको?
कपिलवस्तु।
हजुर, कपिलवस्तुबाट।
कपिलवस्तु डिस्ट्रिक्ट।
के छ, दाइजो लिएर विवाह गर्नुभयो कि बिना दाइजो हो?
बिना दाइजोको हो, स्योर 100%।
दाइजो यसरी तपाईँले लिनु भएन, घरमा भरे फेरि तपाईँ जानुभयो भने मम्मी बाबा परिवार रिसाउलान्।
मम्मी, मेरो परिवार यहाँ आएको छ, सब बुवा मम्मी पापा सब आउनुभएको छ, यहीँ हुनुहुन्छ।
बुवा मम्मी पनि यहीँ हुनुहुन्छ र बुवा मम्मीको अगाडि तपाईँले दाइजो मुक्त विवाह गर्नुभयो।
गरेँ,
यो पर्दामा मात्रै हो कि साँच्चीकै हो?
साँच्चीकै हो, हो 100%।
हो, छातीमा हात राखेर भनिदिनुहोस्।
छातीमा हात राखेर भनेको छु, हो 100% हो।
यो प्रेरणा कहाँबाट आयो, यो सोच कहाँबाट आयो?
अब हामी दुईजनाको लभ म्यारेज हो पहिला।
हजुर हजुर हजुर, उहाँ धनुषाबाटै?
उहाँ आधार कास्ट हो, उहाँ धनुषा जिल्लाको हुनुहुन्छ। म हजुर सँगै कलेज पढ्दा पढ्दा लभ भयो।
हजुर
लभ भएपछि अब रमाइलो गर्न विचार, उहाँ पहिलेदेखि नै जोड्नु भएको छ गुरुजीसँग, सन्त रामपाल महाराजजीसँग।
हजुर।
त्यसपछि म पनि जोडेँ पछि पछि आएर।
तपाईँ जस्तै धेरै नवजोडी युवा युवतीहरू युवाहरू छन् बिहे गर्ने पर्खाइमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
दहेज लिएर बिहा गर्ने कि दहेज मुक्त विवाह गर्ने,
दहेज मुक्त विवाह गर्ने कि त्यो दहेज प्रथा खतम गर्नु पर्यो।
त्यही भन्न चाहनुहुन्छ?
हजुर।
म्याडम, हजुरलाई पनि जोडेँ मैले। हजुरको नाम?
साहेब, मेरो नाम दया दासी हो।
दया दासी हो।
हजुर,
के छ यो प्रेरणा कहाँबाट आयो, सोच कहाँबाट आयो, मनसाई कहाँबाट आयो तपाईँहरूलाई?
हाम्रो गुरुजी जगत गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज हुनुहुन्छ। हामी उहाँबाट नाम दीक्षा लिएको छौँ, हामी भक्ति गर्दैछौँ, उहाँबाट हामी प्रेरणा पाएको छौँ यो कुराको लागि कि दहेज मुक्त विवाह गर्नुपर्छ, कि जो अहिलेको हाम्रो समाजमा बेटी एउटा के अरे छोरी हाम्रो एउटा समाजमा बोझ बनेको छ कि एउटा लाइक दाइजो प्रथाले गर्दा हो। त्यो हाम्रो गुरुजीको प्रेरणाले गर्दा दाइजो मुक्त विवाह हाम्रो भयो, सम्पन्न भयो, हाम्रो गुरुजीको दयाले हो।
हजुर मुख्यमन्त्रीजी, थोरै थोरै राखिदिनु।
हाँ यही भने।
यहाँ आउनुभयो, तपाईँको अगाडि यहाँ दहेज मुक्त विवाह भइरहेको छ, यसप्रति हजुरको के धारणा छ?
खुसी लाग्यो, खुसी लाग्यो।
हजुर,
समाज परिवर्तनको लागि ठुलो काम भइरहेको छ। गर्ने अभियन्ताहरूलाई धेरै धेरै बधाई, शुभकामना।
हम लोग बिहार के सिवान जिले से आए हैं।
क्या नाम है आपका?
मेरा नाम संजीव दास है।
जी, यहाँ पे बैनर लिखा हुआ है दहेज मुक्त विवाह, क्या है सिर्फ ये बैनर में है या दहेज लेकर के विवाह कर रहे हैं?
जी। नहीं, यहाँ पे एकदम आप आंखों आंखों देख रहे हैं कि यहाँ पे इतनी सारी दहेज मुक्त रमैनियाँ हुई है। हैं? हमारे गुरुजी बताते हैं, अभी देख ही रहे हैं कि कितने।
जैसे दहेज ना लेने पे तो मम्मी पापा घर में तो डांटेंगे आपको, क्या है आपका मम्मी पापा मारेंगे कि नहीं मारेंगे?
हाँ, नहीं, हमारे मम्मी पापा नहीं मारेंगे, क्योंकि हमारे घर के टोटल परिवार है संत रामपाल जी महाराज जी की शिक्षाओं पे चलता है, इसके वजह से वो सब राजी हैं।
क्यों नहीं मारेंगे?
हम लोग दहेज मुक्त विवाह करके एक भारत को नई दिशा की ओर लेके जा रहे हैं। आजकल जो भी है दहेज के कारण कितनी सारी बेटियों को गर्भ में ही मारा जा रहा है। इससे हमारा भारत बहुत ही कुरीतियों की ओर बढ़ रहा है। अभी हम ये एक मिसाल दे रहे हैं दहेज मुक्त विवाह करके।
आपका नाम क्या है?
आँचल दास।
क्या है दहेज मुक्त विवाह है, ये प्रेरणा कहाँ से मिला?
संत रामपाल जी महाराज जी से। संत रामपाल जी महाराज से।